मान्य श्री जुठ बहादुर टुहुरे खड्गी, समय 3 मिनेट। यसपछि मान्य श्री कर्णबहादुर थापा।
सभामुख महोदय, आज हामीले 2035-36तिर हामी एउटा सांस्कृतिक कार्यक्रम लिएर हिँड्थ्यौँ। जति बेला हामीले धेरै पीडित वर्गहरू, जसलाई चाहिँ हामी दलित भन्छौँ, मलाई चाहिँ लाग्छ मानिस दलित हुँदैनन्, त्यसैले उनीहरूलाई सचेत गराउनको लागि हामीले ठाउँ ठाउँ गीत गाउँदै हिँड्थ्यौँ। ती गीतको अलिकता अंश म सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूको अगाडि राख्न चाहन्छु। यो एउटा मानिस अछुत अछुत हुन्छ म भन्दै भन्दिन, जाति र पाती छुट्याउने रितलाई म मान्दै मान्दिन, हो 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 म मान्दै मान्दिन। यसरी हामी गीत गाउँदै हिँड्थ्यौँ, जसले धेरै मान्छेहरू, हामी के भन्छौँ भने जसले चाहिँ लुगा सिउँछ उसैलाई हामी दलित भन्छौँ, जसले फलाम पिट्छ, जसले हँसिया बनाउँछ, जसले कोदाली बनाउँछ उसलाई हामी दलित भन्छौँ, अनि जसले जुत्ता सिउँछ अनि हामी उसैलाई दलित भन्छौँ, जसले हामी सबैका आपूर्तिहरू पुरा गर्छ। यसले गर्दाखेरि पनि म माननीय मन्त्रीज्यूले जुन यहाँ पेश गर्नुभएको छ जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय भनेर, वास्तवमा कुनै पनि मानिसहरू दलित हुँदैनन्। यी सबै मानिसहरूको लाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र उनीहरूलाई उपेक्षा गर्नुहुन्न भन्ने मलाई लाग्दछ। तपाईँ हाम्रो श्रमिक वर्गहरूलाई चाहिँ माथि उठाउनको लागि, उनीहरूको हृदयलाई माथि उठाउनको लागि हामी सबैको एउटा प्रयत्न हुनुपर्छ। उपेक्षा गर्नुहुन्न, ती मानिसहरूलाई घृणा गर्नुहुन्न भन्ने मलाई लाग्छ। यिनै कुरोहरू तपाईँहरूको बिचमा राख्दै आजको विधेयकलाई चाहिँ पास गर्नको लागि र माननीय मन्त्रीज्यूलाई धन्यवाद दिँदै म आफ्नो भनाइलाई पुरा गर्छु। धन्यवाद।